अर्थविदहरुले स्रोत नखुलेको धनलाई वैध बनाउन नहुनेमा जोड दिएका छन्। स्रोत नखुलेको पैसा लगानी गर्ने हो भने त्यसले मुलुकमा आर्थिक अनुशासन हिनता बढाउनुको साथै घोषित रूपमा नै भ्रष्टाचारलाई संरक्षण पुग्ने भन्दै अर्थविदले त्यसमा विमति जनाएका हुन्। मंगलबार रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा अर्थविदहरूले स्रोत बिनाको धन प्रयोगमा सहज पार्ने बित्तिकै राजनीतिक दलका नेता, व्यवसायी लगायत सबैलाई सबै किसिमको छुट मिल्ने र अन्तत कर छल्ने प्रवृत्ति बढ्दै गएर भ्रष्टाचार बढ्ने बताएका हुन्। अर्थविद राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्माले स्रोत नखुलेको धन भित्र्याउन प्रोत्साहन गर्दा कर्मचारी, राजनीतिक कर्मी, गुण्डागर्दी र धम्क्याएर आर्जन गरेको पैसा पनि वैध हुने भन्दै कुनै पनि अवस्थामा त्यसो गर्न नहुनेमा जोड दिनुभयो।
अब यो इलिगल पैसाहरूलाई ल्याएर इन्भेस्टमेन्ट गर्नु हुन्छ कि हुँदैन भन्नुभयो। अब यो प्रोत्साहन त हामीले गर्नै हुँदैन। त्यसको अर्थ के हो भने नेपालमा कति भ्रष्टाचार छ हामी सबैलाई थाहा छ। राजनीतिज्ञहरूले पैसा कहाँ राख्छन् भन्दा बिजनेस कम्युनिटीमा राख्छन्। त्यो बिजनेस कम्युनिटीमा भएको इलिगल पैसा जम्मै झिकेर हामीले चाहिँ लिगल बनाएर यदि हामीले चाहिँ इन्भेस्टमेन्ट गर्ने हो भने त राजनीतिज्ञहरूलाई पनि छुट भयो, ब्युरोक्राट्सहरूलाई पनि इलिगल काम गर्न छुट भयो, ट्याक्स नतिर्नेहरूलाई पनि ट्याक्स नतिर्नलाई छुट भयो, विदेशमा टेरोरिजम होस् कि धम्काएर ल्याएको, गुन्डागर्दी ल्याएर गरेर ल्याएको पैसा छ भने पनि त्यो पनि छुट भयो। त्यस कारणले यस्तो काम कहिले पनि गर्नुहुन्न।
अर्थविद डाक्टर दिल्लीराज खनालले कालो धनलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने धारणा राख्नुभयो।
क्षेत्रको मात्रै होइन, कुल खर्चमा तपाईँको P1 चाहिँ गरेको स्थिति थिएन। त्यसो भएको हुनाले पनि जोडेर हेऱ्यो भने 15-17% पनि चाहिँ तपाईँको पुँजीगत खर्च जुन ढङ्गले मौलाइरहेको छ, मैले अघि पनि भने त्यसले कर छल्ने होइन, कुनै पनि कुरा चाहिँ अफिसियल च्यानलबाट नआउने चाहिँ जुन किसिमको संस्कार प्रवृत्ति छ र अझ हामीले थाहा पाएको छौँ, अझ ट्रेडमा सबभन्दा प्रब्लम छ, अन्डर भोइसिङ, ओभर भोइसिङ। तपाईँले अन्तर्राष्ट्रिय केही संस्थाहरूले गरेको अध्ययनको पनि तपाईँहरूले चाहिँ त्यो हेर्नुभयो होला। नेपाल चाहिँ अल्पविकसित राष्ट्रहरूमा छैटौँ कि सातौँमा आउँछ। त्यो अवैध तपाईँको के चाहिँ त्यो पैसा चाहिँ त्यो इलिसिट फ्लोज भन्छ नि, त्यो यता भित्राउने लिएर जाने त्यो मध्येको चाहिँ एउटा अग्र चाहिँ कोटीमा चाहिँ नेपाल पर्छ। त्यसो भएको हुनाले यो कालो धन्दालाई, यो कालो समानान्तर अर्थतन्त्रलाई चाहिँ पूर्ण रूपमा चाहिँ नियन्त्रण गर्ने गरिकन एउटा प्रभावकारी ढङ्गले अगाडि जानुपर्छ।
भावी सरकारको नेतृत्व गर्ने क्रममा रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबार चेम्बर अफ कमर्सका प्रतिनिधिसँग मनी लन्ड्रिङ कानुन फेर्नुपर्छ भन्ने अभिव्यक्ति दिएपछि वित्तीय क्षेत्रमा यो विषयले चर्चा पाएको छ।